गुड मर्निङ, सबै ठिकै होला, मलाई पनि ठिकै छ। आज चाहिँ बाबा र म भएर केरा काट्दैछौँ। केरा ठुलो छ, केरा काट्नु भएको छ।
तल समाउनु पर्छ, सक्छ समाउनु।
ठुलै छ यो केरा,
हजुर
ठुलै छ केरा।
खोइ
यहाँनिर छ केरा चाहिँ एउटा
अँ
बाख्रीले
अँ
काट्दै हुनुहुन्छ। केरा चाहिँ हान्दैन, कस्तो हाल्ने यहाँ, कस्तो हाल्नु यहाँ
त्यहाँ तल जानुपर्ने त गइएन नि त भोलि।
किन अब केरा के भयो होला है?
तल गयो होइन भने चाहिँ के खाइसक्यो चराले? त्यो उ नहुने रहेछ, डर लाग्यो।
जी हजुर, सुकिसक्यो पातहरू। ए हाम्रो केरा चाहिँ यही हो, ठुलो छैन। पाकिसक्यो अब आयो केरा।
अँ पाइसक्यो।
यो चाहिँ के हो हेर्नु न, दुइटै एकै ठाउँमा छ, हेर्नु न, दुइटै एकै ठाउँमा छ।
खै त्यो बुढाबुढी
बुढाबुढी
होइन,
पाकिसकेको छ केरा, निकाल्नै सकेन। काट्दिनु त ट्याक्कै ट्याक्कै काटिनु।
यहाँनिर यो लागेको छ है, चराले खाइदिन्छ नि, हेर चराले खाइदिन्छ नि भोलि के र।
ओहो सबै निक्लिहाल्यो। मिठो छ, पाकिसकेको रहेछ यो चाहिँ। मिठो
हेर्छ।
यो खाना वान पाउनु आउनु होला। यो चाहिँ अलिक मिठो छ। बाबा यो हामीले दिनमा एक एक दर्जन खायो भने त कति मोटो हुन्छ होला है?
अँ अँ
यस्तै एक दिनमै मोटो हुन्छ होला।
अँ
म यति पातलो छ अहिले मोटो भइहाल्छ नि। यो केरा पाक्ने बित्तिकै बेच्नुपर्छ है।
अँ
अनि ठिकै पाकेको छ अहिले। अरूहरू पनि केरा थियो ठुलो ठुलो छ छैन है। काहीँ छैन केराहरू पनि कति धेरै थियो केरा, कस्तो राम्रो धेरै छैन। एउटा खाना पाएँ यसरी।
यो बोक्दा यो यसलाई बोक्ने होइन यहाँ।
बाबा यस्तो केरा हाम्रो त गाउँघरमा कस्तो फाइदा भएको छैन। एउटा केरा खाँदैछ बाबा। हामी यो गाउँमा बसी बसी त कस्तो खान पाइरह, हामी कस्तो फाइदा है।
अँ
किनभने चाहिँ हामीले यी अर्ग्यानिक केरा खान पाइरहेको छ गाउँघरमा। अरूहरू किनभने अरूहरूकोमा चाहिँ केमिकलहरू राखेको हुन्छ, गाउँघरमा चाहिँ अर्ग्यानिक केरा हुन्छ। भन्दा पनि अब केरा हुन्छ हाम्रो अर्ग्यानिक भयो। कुनै पनि सानो सानो पनि हुन्छ। म त स्वर्गमा छु अहिले, क्या मिठो। अहिले अरू केरा चाहिँ चिसो हुन्छ, पेटै कस्तो दुखिहाल्छ मलाई चाहिँ। पानी परिरहेको छ यहाँ त, केराको पानी परिरहेको छ। वा झन्डै लडेर म चाहिँ। गाई हामीले चाहिँ केराहरू काटेर ल्याइसकेँ। हामी चाहिँ गाईहरू पनि दिनुपर्छ। हाम्रो गाई लक्ष्मी हो, मम्मी हो, आमा हो। त्यही भएर हामीले केराको बोक्रा दिएको छु। मैले केराको बोक्रा दिएर केराको पनि दिएको छु। हामीले गाईलाई माया गर्नुपर्छ। मैले केरा पनि दिएको छु गाईलाई। मेरो गाई लक्ष्मी माता जय होस्। हेर खाना हतार भयो तिमीलाई, कस्तो मिठो छ खाए। तर यस्तो घाँटीमा घन्टी राख्दैछ यसको, खै कता छ थाहै छैन। हामीले गाईलाई माया गर्नुपर्छ, त्यही भएर केरा नै काटेको, बोक्रा काटेको। केरा चाहिँ ठुलै रहेछ। यति नै हो आजको लागि। मैले रिलमा पनि राखेको छ, रिलमा राखिसक्यो मैले, रिलमा राखिसक्यो। हजुर रिलमा गएर हेर्नुहोला। यति नै, बाई बाई, टाटा। राम्रो छ नि।
सब्सक्राइब गर्नु होला। बाई।